धनुषामा पुनः दोस्रो पटक पत्रकारहरूको थ्रोट स्वाब संकलन गरिएको छ। पछिल्लो समय धनुषा जिल्लामा पत्रकार एकजनालाई कोरोना पोजिटिभ देखिएपछि उहाँका ट्राभल ट्रेसिङका आधारमा उहाँसँग सम्पर्कमा रहेका व्यक्तिहरूलाई पुनः पनि दोस्रो पटक स्वाब संकलन गरिएको छ र दोस्रो पटक स्वाब संकलनका क्रममा 30 जना व्यक्तिहरूलाई पत्रकार महासंघ धनुषा शाखामा स्वाब संकलन गरिएको छ। यसको रिपोर्ट झन्डै 3 दिन पछाडि मात्र आउनेछन्।
पत्रकार महासंघ जिल्ला कार्य समिति धनुषाको भवनमा मुरली चोकमा गइरहेको छु। यो गर्नुको मुख्य कारण अस्ति 24 गतेको दिन पत्रकार महासंघका हाम्रा अध्यक्ष अनिल मिश्राज्यूको आग्रहमा जनकपुरमा पत्रकारिता गर्दै आउनुभएका पत्रकार मित्रहरूलाई पनि गरिदिनु भनेर हाम्रा अध्यक्षज्यूको आग्रह अनुसार हामीले गरियो र त्यसमा यही क्षेत्रका जनकपुरकै बासिन्दा वीरेन्द्र रमनज्यू पनि पोजिटिभ देखिनुभयो र सँगै उहाँहरूसँगै उहाँहरूको अब के भने बसाई सँगै खानपान, त्यस कारणले हामीले ट्रेसिङको रूपमा आज यो पुनः सङ्कलन गरिरहेका छौँ।
उहाँसँग पत्रकार महासंघ कार्यालयमा पनि भेटघाट भएको थियो हैन। त्यस कारणले बढीमा नछोए पनि सम्पर्क र भेटघाट भएको थियो। त्यस कारणले हामीले चाहिँ पुनः त्यो WHO को मापदण्डै हुन्छ कि कन्ट्याक्टमा आएका को ट्रेसिङ गरेर स्वाब परीक्षण गर्ने, त्यस अन्तर्गत पत्रकारहरूको आज यहाँ स्वाब कलेक्सन भयो। जो जो त्यो संक्रमित दुईजना व्यक्तिका नजदिकमा थिए ती व्यक्तिहरूको आज प्रादेशिक प्रयोगशालाले स्वाब कलेक्सन गरेको छ।
अस्ति हाम्रो स्वाब सङ्कलन भएको थियो करिब 2 हप्ता अघि र 2 हप्ता अघि गराउँदाखेरि हाम्रा पत्रकार साथीमा एकजना पत्रकार साथीमा पोजिटिभ देखा थियो। त्यही कारणले गर्दा आज चाहिँ हाम्रो 2 हप्ता बित्नै लागेको बेलामा चाहिँ आज हामीले पुनः यो स्वाब सङ्कलन परीक्षणको लागि गराएका हौँ।
अहिलेको जुन अवस्था गुणात्मक रूपमा प्रदेश 2 मा कोरोना संक्रमण को पोजिटिभ देखिने क्रम जारी नै छ र हाम्रा एकजना सञ्चारकर्मी मित्र पोजिटिभ हुनुभयो, दुईजना भनौँ न, एकजना पुस्तक व्यवसायी पनि यही महासंघको तल उहाँ पुस्तक व्यवसाय गर्ने, त्यस कारणले पनि अब हामी सुरक्षित छौँ वा छैनौँ भने त्यसलाई झन् अब भेरिफाई गरेर, किनभने अझै रिपोर्टिङ गर्न बाँकी नै छ। हामीले हाम्रो अवस्था के छ, जबसम्म हामी स्वस्थ छैनौँ भने बाहिर जान हाम्रो यो जो वातावरण उपयुक्त हुँदैन। हामी पहिला स्वस्थ हुनु पर्यो अनि मात्रै बाहिर गयो, किनभने हामीले पनि रोग सार्न सक्छौँ।
पत्रकारहरूले स्वाब संकलन दिइसकेका छन्, रिजल्ट आउन बाँकी छ। तर पछिल्लो समय धनुषा जिल्ला मात्र होइन, प्रदेश 2 को 8वटै जिल्ला चिन्तित छन्, त्रसित छन्। कारण प्रत्येक जिल्लामा कोरोना पोजिटिभ संक्रमितहरू देखिएका छन्, खुल्ला सीमा नाका छन्। सरकारवाला निकायहरू अब भारतबाट नेपालीलाई ल्याउने तर चेक जाँच गरेर भित्र्याउने कुराहरू गरिरहेका छन्। न्यूज 24 टेलिभिजनको लागि जनकपुरबाट घनश्याम कुमार मिश्र।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।